चराको आवाज आउन थालेको छ अहिले चाहिँ। तपाईँहरूले सधैँ देखेकै बाटोहरू हिँडिँदैछ है डेली, तपाईँहरूलाई वाक्क पनि लाग्छ होला। तर पनि यो चराहरूको कीटपतङ्गको आवाजहरू भनेदेखि त्यस्तो अल्छी लाग्दो पटक्कै हुँदैन कि जस्तो लाग्छ मलाई चाहिँ। अहिले बिहानको 5 बजेर 10 मिनट भएको छ। सँगै उज्यालो चाहिँ भइहालेको छैन, बादल लागेर होला कि एक किसिमको घुर्मैलो अँध्यारो हुन्छ। यसले गर्दाखेरि क्यामेराको ग्रेन्सहरू चाहिँ ज्यादा हुन्छ यस्तोमा चाहिँ। आइज रकी, यहाँ हेर्नुहोस् है मान्छेहरूको कमाल। ऊ पारी पछाडिपट्टि आउँदैछ कुकुरहरू, पारिपरिको कुकुरहरू। त्यहाँ लोवर पर्बिङको मिस र यहाँ गाउँले बुहारी उता जाँदै थियो कि फर्केर आयो क्या, त्यहाँ ठाउँ ठाउँ ठुलो पार्दैछ। रक्की चाहिँ उता डरले फर्क्यो, डरले फर्क्यो, रक्की डरले फर्क्यो है, डरले फर्क्यो रक्की। आज चाहिँ हाम्रो म्याडम उठेन। हेर्नुहोस् है मौसम यस्तो छ, फुल हेर्नुहोस् त, यो कस्तो बासना आइरहेछ यो लिली। डर्छेरुवा हावाको सरसराहट यहाँबाट सुन्नु हुँदैन हुनु चाहिँ, तर यो ध्वजाबाट थाहा पाउनुहुन्छ तपाईँहरूले हावा कस्तो मिठो चलिरहेको छ अहिले। हौ म्याडम, हेलो म्याडम, उठ्नु त उठेको रहेछ, दैलो खुल्लै छैन। हेलो म्याडम, नजाने होला, घराघुडुक त गर्दैछन्। रकी चल चल चल। म्याडमको आज जोस चलेको छैन म्याडमलाई हिँड्नु। रकी आइज। त्यहाँ लोवर पर्बिङको मिससँगै तेर्सै जाँदैछ। म चाहिँ फर्केको अब भाग्छु। अँध्यारो छ हौ, के भएको? मैले यो 4K 24 FPS खिच्दै गरेको छु अहिले। साह्रो ग्रेन आएको जस्तो लाग्यो कि हिजोको भिडियोमा, हिजो अस्तिको भिडियोमा मैले 50 FPS खिच्थेँ, आज चाहिँ मैले 24 FPS खिच्दैछु। अलिकति लाइट देखिन्छ कि भनेर क्या, ग्रेन कम्ती हुन्छ कि भनेर। कस्तो आउँछ हेर्नुपर्छ अब। तपाईँहरूले कस्तो देख्नुहुँदैछ कुन्नि? गाउँले बुहारी चाहिँ फर्क्यो उता ऊ पर, देख्नुहुन्न तपाईँहरूले। रक्की पर पुगेको थिएँ। अहिले मौसम चाहिँ यस्तो प्लेजेन्ट भएको छ यहाँनिर कि यस्तो मजाको भइरहेछ, गरम पनि छैन जाडो पनि छैन, साँच्चै प्लेजेन्ट। तर मैले ज्याकेट लगाइरहेको छु। ज्याकेट चाहिँ मैले वास्तवमा पानी परिहाल्यो भने भनेर चाहिँ लगाएको नि। यो रेन चिटर पनि हो नि, मान्छेले पनि चिटर हुन्छ कि। यो ज्याकेट चाहिँ रेन चिटर पनि भएकोले गर्दा भएको नि। यहाँनिर चाहिँ नि तपाईँहरूलाई बर्खाको आवाजहरू सुन्नुहुन्न, बर्खाको आवाज जस्तो अहिले यस्तो दिनमा बर्खाको आवाज जस्तो सुनिन्छ यहाँ क्या। यहाँ ऐँसेलुहरू चाहिँ अमिलो अमिलो रहेछ, त्यो पानीले कुटेर कुटेर कि खल्लो भएको छ। त्यो माथि पाकेको चाहिँ अब कटमेरो कटमेरो भएको चाहिँ अमिलो छ। हो ल, कुकुर तिनटै पछ्याउँदैछ बुहारीलाई उपर। आवाज चाहिँ बर्खाको आवाज सुन्नुहुँदैछ होला नि। यो आवाज पनि एक किसिमको सुथिङ लाग्छ मलाई क्या, बर्खाको खोला बजेको आवाज। कल्चुराले गीत गाउँदैछ फेरि। लु अब 6 बज्न 10 मिनट छ। सकेको आजको कार्यक्रम चाहिँ मेरो। पानी पनि म अलिअलि उयो छिट्याउनु थाल्यो त। ए बाबा रे, के भएको? पानी छिट्याउन थाल्यो। बादलहरू हेर्नुहोस् त कस्तो भएर आइरहेको छ मौसम। गुड मर्निङ सेवारो छेजालो खाम्री म तसिदुलेख कुसिजुम्बु साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको आजको दिन राम्रोसँगले सुरु भयो होला। मेरो दिन कसरी सुरु भयो भने तपाईँहरूले देखिहाल्नुभयो। आज हाम्रो म्याडम चाहिँ बाहिर निस्किनु भएको छैन अहिले, दैलो खुल्लै छ, फेरि चाहिँ सुतेन भन्ने कुरा चाल पाइयो। र जे होस् है, आजको दिन तपाईँहरूको एकदम रमाइलो बितोस्, आनन्दले बितोस्, खुसीसँग बितोस् होइन, त्यही भन्न चाहन्छु। कर्ममय बितोस्, शुभकारी बितोस् अनि सफल बितोस् भन्न चाहन्छु। र आज थर्सडे हो र आज नामथाङ जानु छ। मेरो गाडी त आज इभन हो होइन, आज तारिक 21, मैले चाहिँ अड नम्बर मात्रै चल्छ होला, छोरीको गाडी लानुपर्छ भन्ने सोचिरहेको छु। आज नामथाङ जानको लागि त्यो गाडी, त्यो हिजो मैले किताब पुर्याउन पाइनँ नि त, त्यसले गर्दाखेरि आज चाहिँ यो गाडी चल्छ नामथाङ जानेमा चाहिँ छोरीको गाडी जाने भयो हो। र किताबहरू पुर्याउनु पनि छ आज। हिजो 3:30 भइसकेको थियो, त्यसले गर्दाखेरि गइएन। फेरि मैले त बिर्सिरहेको छु क्या, यो छोरीको गाडी त अड नम्बरमा छ भनेर थाहा थिएन नि त, बिर्सिरहेको रहेछ। फेरि मिसेसले सम्झाइ नि त, त्यहाँदेखि चाहिँ फेरि बसियो। र सधैँ जस्तै नै 8 साढेतिरै हामी हिँड्छौँ आज पनि। आज अलिकति कम्ती घुँडा दुखेको थियो बिहान उठ्दाखेरि, निकै छिटो हिँडेँ कि जस्तो लागिरहेछ। ए राति पानी परेन त्यसो भन्दाखेरि। र कि हेरो र कि कतै थेके कोथाइ थेके आछिस। ए पानी चाहिँ पर्ने रहेछ है, तर पानी चाहिँ गजब पर्ने रहेछ भन्ने बुझ्यो। मर्फी कहाँबाट आउँदैछस्? कोथाइ थेके आउँदैछस्? र पक्का पानी पर्नेछ। राति चाहिँ परेन नि त, कम्ती पऱ्यो, पर्नु त पऱ्यो कि, तर एकदमै कम्ती त्यस्तो थियो। अब एकछिन अब रातो चिया खाएर चाहिँ चल्नुपर्छ। मेरोले बत्ती पनि बालेको छैन, के छ कुनी धुमधुम्ती बसिरहेको छन्, बत्ती छैन क्या हो, बत्ती गएछ नि त। ए म्याडम, आज त म्याडम बत्ती छैन। आज चाहिँ कसो कसो पानी परेन है, यो 6 देखि 7 को बिचमा क्या। हिजो त कस्तो खतरा पानी परेको थियो भने नि, तर दिनभरि चाहिँ हुस्सेको हुस्से छ, पारीतिर पुरा हुस्से आउँदैछ। आजको दिन पनि त्यस्तै त्यस्तै हुन्छ होला। आज पनि बारीमा जाइँदैन, त्यहाँ पर चाहिँ सौता लाउनु चाहिँ छ भने चाहिँ म विचार गर्छु। र अहिले टक्कै 7 बजेर 10 मिनट भइसकेछ। म चाहिँ मेरो प्राणायाम र मेडिटेसन सकेर बाहिर निस्केको छु। चराहरूको आवाजहरू एकपल्ट फेरि सुन्नु होला, कस्तो मजा लाग्छ।
8:30 टक्कै भयो,
र
8:30 टक्कै भयो, चल्नुपर्छ भनेको।
नाक फ्याँक्नु यहाँ उता पर गएर फ्याँक्नुपर्छ।
नाक फ्याँकिदिउँ,
यहाँ सिन्ना रुमालमा होइन, सिगरेट रुमाल अब
रुमालै छैन मेरोमा, रुमाल मलाई दिएको भए पो। यहाँ हेर है, किताब बोकेको म्याडमले यस्तो छ, किताब बोकाइ मेरो चाहिँ घुँडा दुख्छ लोड हुँदाखेरि भनेर चाहिँ म्याडमको बोकाइपछि यस्तो बिचरालाई दुःख छ नि,
गऱ्यो भने
दुःख छ बिचरालाई। ल लागेन र कसरी लाउनुपर्छ यसलाई त। ल अब चाहिँ लाग्यो यो सम्पत्ति। यहाँ पनि छ है लाफिङ बुद्ध चाहिँ एउटा लाफिङ बुद्ध यहाँ पनि छ भनेको नि, त्यो अर्कोमा पनि छ, यसमा पनि छ।
यो त उहिलेकै हो नि त,
यो चाहिँ उहिलेको यही गाडीको ओरिजिनल, त्यो अर्को मेरो गाडीमा भएको चाहिँ अरुणाचल प्रदेशबाट आएको एउटा निदो सविता भन्नेले दिएको। हेर्नुहोस्, यो चाहिँ स्किल युनिभर्सिटीको बहिनीहरू हो, त्यो युनिफर्म चाहिँ। आज अर्थ डेमा चाहिँ यस्तो छ है यहाँनिर, अर्थ डे त्यसो खासै रमझम हुँदैन नि। नमस्ते नमस्ते। आज चाहिँ पान दोकान खुल्ला रहेछ र पान खाइयो र चाहिँ अब चाहिँ फर्केको। पर सधैँ राख्ने ठाउँमै छ गाडी। श्रीमती चाहिँ यहाँ पर दुध दोकानमा दुध किन्दैछिन्, अब त्यहाँबाट लागिन्छ। यहाँ हेर्नुहोस् है म्याडम चाहिँ झोलाहरू कम्ती छैन। आज वर्कसप छ अरे, ऊ पर छ हाम्रो चाहिँ गाडी, पल्लो छेउको गाडी चाहिँ हाम्रो नि डाँडाको,
त्यतैपट्टि बोक्नु पनि हुन्छ, उँधोपट्टि गएर बोक्नु पर्ने।
डाँडाको। ल आइपुग्यो, टक्कै 10 बजेर 5 मिनट भएको छ, आइपुग्यो। अब चाहिँ आइपुग्यो है, आइपुग्यो। श्रीमतीले लुगा धोएको, पानी पर्न थाल्यो, हेर्नुहोस् न। अब डोरी टाङ्नु पर्यो, डोरी छ कि डोरी चुटिरहेछ यहाँनिर। लुगा सुकाउने मुनिपट्टिको जुन थियो नि यो पेटी चाहिँ यहाँको चाहिँ लुगा सुकाउने पेटी हो नि त, अहिले यहाँनिर खाली भइरहेछ त। यसलाई डोरी टाङ्दिन्छु म, नटाँकी नहुने, नटाँकी नहुने।
यो पनि अलिक दिनमा जाइहाल्छ नि क्या, फ्यास भएपछि यो पहेँलो पनि त्यो ठाउँ हुनु अन्त के क्या हो, टहरा बनाउँदा हुने नि, जति छ थोत्रे चिया त ठाउँै छैन। लन्ठै साफ हुन्थ्यो नि, बाँदरलाई ओत लाग्ने ठाउँ हुन्छ होला नि फेरि है।
बाँदरलाई ओत लाग्ने ठाउँ हुन्छ होला नि।
उहिले मसिनो नानी हुँदाखेरि, उहिले मसिनो नानी हुँदा त चाहिएन,
हजुर, अब अहिले चाहिँ गरौँ गरौँ बाक्लो कुरा छैन। उहिले त उमेर थियो, त्यस्तो बाक्लोको यादै थिएन। त्यस्तो बेसी ज्याकेट स्वेटर थियो सम्झिनु त। नानी मसिनो होइन नि, कहाँ यस्तो बेसी गट्टा गन्ती यसरी लुगा बाक्लो सुरुवाल भित्रबाट बाहिरबाट तातो लुगा
चाहिन्थेन है,
के कुरा गरिया हो।
चाहिन्थेन है, चाहिन्थेन है, चाहिन्थेन है, चाहिन्थेन।
एउटा स्वेटर, एउटा ज्याकेट, एउटा कोट भारी जिन्दगी बित्यो 2-3 वर्षको हुनु पनि पर्दैन थियो। त्यति बेसी लुगा अहिले जस्तो दिनै पछि एकछिन पनि चिलाउँदैन थियो। नुहाउनु त तर म त भिजेर घाँस काट्नु जाँदाखेरि भिजेको छ भने त नुहाइहाल्थेँ नि। नुहाउनु चाहिँ बेलुकै भए पनि राति भए पनि पानी तातो पनि चाहिँदैन थियो उहिले त।
कडा हो, कडा मान्छे कडा।
अब चाहिँ त्यो बेडसिट चाहिँ त्यहीँ होस्, अहिले पानी तरियोस्, डोरीदेखि डर लाग्छ अहिले।
डोरी अर्को टाङ्दैछु, डोरी टाङ्दैछु, यति होस्,
भ्यात्त भुइँमा झरिन् भने त गरौँ छ।
झर्दैन हो, डोरी टाँगेछु भन्दैछु त, डोरी टाँगिरहेको छ, नयाँ डोरी टाँगेको छ, किन सुर्ताइ बस्नु पर्यो। लु हेर्नुहोस्, झ्याप्पै सुकाइ है लुगा चाहिँ। लुगा सुकाएको मात्रै, तर पानी चाहिँ छुट्याउनु छोड्यो। लुगा सुकाउने बित्तिकै पानी चाहिँ छिट्याउनु छोड्यो। कुरा त्यसो भयो त। लुगा उता सारेपछि पानी छिट्याउनै छोड्यो हो। यहाँ कति मजाले चाहिँ फुलेछ हौ त्यो गुलाब चाहिँ। हेर्नुहोस् त गुलाब क्या दामी भएर फुलिरहेछ है। अहिले पानी दर्क्यो भने फेरि यसको काल हुन्छ। यहाँनिर सेतो गुलाब पनि हेर्नुहोस् है, यहाँ हेर्नुहोस् एउटा, यहाँ हेर्नुहोस् एउटा, कति दामी फुलेछ त। त्यो गुलाब मात्रै कहाँ हो र, यो कोरियोप्सिस पनि दामी फुलिरहेछ नि। कस्तो दर्के पानी पर्दाखेरि पनि केही नहुँदो रहेछ यसलाई पनि, दर्बिलो हुँदो रहेछ यो पनि। घन्टी फुल, लुर्के फुल भन्थ्यो उहिले, घन्टी फुल, यसलाई पनि पानीले त्यस्तो दुःख नदिँदो रहेछ। यहाँनिर छिमेकी भाइको बाख्रा आएर दौडेछ नि। खानु त खाएन होला, खानु चाहिँ खाएन त, त्यहाँ मेरोमा पनि कुदेछ, कुद्न चाहिँ, खानु चाहिँ केही पनि खाएन छ खानु चाहिँ, तर दौडधुप चाहिँ गरेछ। त्यहाँ अस्ति यो रुखबाट हाँगा खसेर झरेको थियो नि त, यो सौरको बोटो त्यहाँबाट खसेर झरेको थियो। त्यो चाहिँ हेर्नु नि भाँचिएर झरेको छ त। श्रीमतीले काटीवरी ल्याएर चाहिँ यहाँ राखेछ। अब यसलाई म माथि ठड्याइदिन्छु। अब सिलिन्डरको के भन्छ त्यो किल्लत आउँदैछ, त्यसले गर्दाखेरि चाहिँ अब हेर्नुहोस् ठड्याइदिएँ यहाँ ल्याएर क्या। अब यहीँ सुक्छ, केटाले काट्छ होला नि त। ल है, आजको भान्सा हाम्रो यस्तो छ।
टाढा भयो,
यहाँ खाँदै गरेको यो चाहिँ
मजाले पाकेको।
हो मेरो भान्सा चाहिँ।
त्यहीँ पाकेछ,
डढेछ
टडेको छैन, टिक्क छ। यतिको यतिको पाक्नु पऱ्यो नि, नभए फेरि छेरा रिसाउँछ। दामी छ। आज सेकेन्ड टाइम हो हाम्रो यो मकै खाएको, मकै भान्सा खाएको। हेर्नुहोस् है, बेलुका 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 चाहिँ यस्तो हुन्छ क्या, मौसम राम्रो हुन्छ। बिहान चाहिँ हुस्से, बेलुकी चाहिँ यस्तो मजाको हुन्छ कि त,
त्यहाँतिर पनि
यस्तो डरलाग्दो हुन्छन्। फर्क्यौँ।
है।
हेलो रकी, रकी त हेर,
बाटो बाटो बियर खाएर प्लास्टिकहरू सभ्यले खायो कि असभ्यले खायो,
त्यही त सबैले खायो
वाइवाईको खोल
बियरको बोतल।
सबै रोडको डिलडिल। अहिलेको जमानामा त अनपढ त कोही पनि हुँदैन होला।
यही कुरा गरेको यहाँ। यहाँ हेर्नुहोस् त, बियरको बोतलहरू छ। त्यहाँदेखि यो वाइ वाइ कुरकुरे के के खाएर हो बियरसँग त्यहाँदेखि यत्तिकै फ्याँकिराखेर गएको रहेछ।
नगर्नु
उठाएर लाएर लाँदा पनि हुन्थ्यो भने चाहिँ।
सभ्यले होइन होला है, असभ्यले होला।
त्यही त, यहाँनिर गार्बेजको गाडी त आउँछ, तर अब घरमाबाट उठाउनु आउँछ।
अहिले
यो सडकतिर यसरी फ्याँकिरहेको हुन्छ, घरमा फ्याँकेको हुँदैन। गुड इभिनिङ साथीभाइ इष्टमित्रहरू, तपाईँहरूको राम्रै गयो होला नि आजको दिन है। अहिले 6 बजिसकेको छ। अब हाम्रो इभिनिङ वक पनि सक्न आँटेको र यो भ्लगलाई बन्द गर्नुको लागि तपाईँहरूको समक्षमा आएको। र त्यही हो मैले भन्नुपर्ने होइन, आफ्नो ख्याल राख्नुहोस् है, खुसी बस्नुहोस्, त्यही सबैभन्दा ठुलो कुरा हुन्छ। राति राम्रोसँग सुत्नुहोस् है, आनन्दले सुत्नुहोस्, मस्त भएर सुत्नुहोस् भनेर भन्छु। र त्यही हो नि, उमेर बढ्दै गएपछि मान्छेको आवश्यकताहरू पनि परिवर्तन हुँदै जान्छ। अघि हामीले लुगा धुँदै गर्दाखेरि बात मारेको सुन्नुभयो होला होइन, क्या उमेर हुँदाखेरि कस्तो हुन्छ र बुढाबुढी हुँदै जाँदाखेरि कस्तो हुन्छ र कसरी लुगाहरू बेसी मैला हुँदो रहेछ नि त होइन, ती कुराहरू हामीले गरेका थियौँ। र त्यस्तो परिवर्तनहरू हुँदै जाने हुन्छ। र यङ भाइ बहिनीहरूले यस विषयमा तपाईँहरूले पनि सोच्नु पर्यो, किनभने तपाईँहरू पनि त्यो स्टेजमा पुग्नुहुन्छ एकपल्ट, र तपाईँहरूको घरमा कोही पनि यो स्टेजमा पुगेछ भने त्यसरी बुझ्नुपर्छ भनेर भन्दै आजको यो भ्लगलाई यहीँ शेष गरेँ। हवस्, बाई बाई, गुड नाइट है त।
कुमारीकोमा।
उपर हाम्रो मिसहरू आउँदैछ, अहिले ऐँसेलु खाँदै थियो हो। मिसहरूको पनि छ नि त इभिनिङ वक। हेर्नुहोस् कस्तो उज्यालो हुन्छ बेलुकी चाहिँ, बेलुका चाहिँ फेरि बिहान चाहिँ फेरि ड्याम्मै हुन्छ क्या।